ल सबैलाई नमस्ते। अब ल आज समय र काम। तपाईँ टाइम एन्ड वर्क। यो चाहिँ यो पनि अति धेरै सोध्नेमा अफिसरको इक्जाममा त हरेक इक्जाममा सोधेकै छ। अफिसरको इक्जाममा हरेक इक्जाममा सोधेको छ यसबाट। भनेपछि यो टाइम एन्ड वर्कबाट हरेक इक्जाममा लगभग सोधेकै हुन्छ। अब यहाँ हेर्नुहोस् है, यसमा तपाईँले बुझ्नुपर्ने कुरा के हो भने एलसिएम मेथडबाट जाने, एलसिएम मेथडबाट जाने, एलसिएम जम्मा पुरा गर्नुपर्ने, जम्मा गर्नुपर्ने काम हुन्छ। एलसिएम चाहिँ जम्मा गर्नुपर्ने काम, अनि यो काम बराबर कार्य क्षमता इन्टु दिन अथवा W is equal to ED, यो तपाईँले भन्नु पर्यो। अनि प्रत्येक व्यक्तिको इफिसियन्सी निकालेर प्रत्येक व्यक्तिको कन्ट्रिब्युसन हेरेपछि सकियो। तपाईँले यति कुरा बुझ्नु पर्यो। एलसिएम चाहिँ जहिले पनि टोटल काम। अब काम भनेको चाहिँ कार्यक्षमता इन्टु दिन, त्यो एलसिएम चाहिँ कार्यक्षमता इन्टु दिन हुने हो। त्यो एलसिएम भयो। काम भनेको कार्यक्षमता र दिनको मल्टिप्लिकेसन हो। अब एलसिएमलाई दिनले भाग गरेपछि कार्यक्षमता आउँछ। प्रत्येक व्यक्तिको इफिसियन्सी निकालेर प्रत्येकले कति कन्ट्रिब्युसन गर्छ त्यो कन्ट्रिब्युसन छुट्याइदिएपछि आइ नै हाल्छ। भनेपछि तपाईँ जहिले पनि सकेसम्म प्रत्येकको छुट्टा छुट्टै कामलाई हेर्ने, कसले कति गरौँ भनेर त्यो सकेसम्म एउटाले अर्कोसँग नजोड्ने। टोटल काममध्ये कसो कति भागा कति कति पर्यो त्यो गऱ्यो भने चाहिँ धेरै सजिलो हुन्छ तपाईँहरूलाई। त्यो गर्दा चाहिँ तपाईँहरूलाई धेरै इजी हुन्छ। अब यहाँ हेर्नुहोस् है, अब रामले कुनै काम 18 दिनमा गर्छ, श्यामले सो काम हेर्नुहोस् है, श्यामले चाहिँ सो काम चाहिँ 15 दिनमा गर्छ। अब राम र श्याम मिलेर सो काम, राम र श्याम मिलेर सो काम कति दिनमा गर्ला? मिलेर सो काम कति दिनमा गर्छन्? कति दिनमा गर्छन्? ल, रामले कुनै काम 18 दिनमा, श्यामले सो काम 15 दिनमा। अब रामको 18 भयो, श्यामको 15 भयो। एलसिएम यो दुइटैले भाग चाहिँ नि पहिलो सङ्ख्या एलसिएम मुखैले निकाल्न सकिन्छ। 18ले पनि 15ले पनि दुइटैले भाग चाहिँ नि पहिलो सङ्ख्या चाहिँ 90। 18ले 90लाई 5 पटक, 18ले यसलाई 6 पटक। जम्मा गर्नुपर्ने काम एलसिएम 90 काम गर्नुपर्ने। यो दुईटा मिलेर 5 र 6 मिलेर गर्दाखेरि एक दिनमा, यो त एक दिनको इफिसियन्सी हो। यसले एक दिनमा 5 काम गर्दा यसले एक दिनमा 6 काम गर्दो रहेछ। 90 काम गर्नलाई दुईटा मिलेर चाहिँ 90 बाई 11 दिन, 8 2 बाई 11 दिनमा। ल, एलसिएम जम्मा गर्नुपर्ने काम यसले 18 दिन गर्छ, यसले 15 के अरे 15 दिन गर्छ। दुवैले मिलेर 6 5 11 दिन के अरे 11 काम गर्ने भयो। यसले एक दिनमा 5 काम गर्ने भयो, यसले एक दिनमा 6 काम गर्ने भयो। 6 र 5ले 11, 11ले 90लाई भाग गर्ने, 11 8 88, 2 बाई 11। अब यसमा केही कन्फ्युजन छ त? यिनीहरूमा केही डाउट भयो भन्नुहोस्। अब अर्को हेर्नुहोस् है। ए यसले कुनै काम 18 दिनमा, यसले कुनै सो काम 24 दिनमा गर्छ। अब श्यामले एक्लै 3 दिन गरेपछि राम र श्याम मिलेर काम पुरा गर्छन्, काम पुरा गर्छन्। अब एकमा राम र श्यामले कति दिन सँगै गरे, कति दिन सँगै काम गरे, सँगै काम गरे। दुईमा काम कति दिनमा पुरा भयो, काम कति दिनमा पुरा भयो। यो चाहिँ मोफा, यो मोफा 2082मा आयो। ल, समय र कामबाट आयो। यो चाहिँ काम कति दिनमा पुरा भयो, यो चाहिँ अस्ति मोफामा सोध्यो। यही क्वेसन 2080मा पनि सोधेको थियो अफिसरमा, 82मा नि मोफामा नि सोध्यो भनेपछि यो सोधिरहेको छ यो टुलबाट। ल गरौँ त। नआए त म गर्छु, तर नआउँदै नहोला।
अब यहाँ हेर्नुहोस् है, अब ए तपाईँलाई एउटा मेथडमा त जान्ने होइन। पहिला तपाईँले कति दिनसँगै अरू केही गर्नै परेन, जम्मा पहिला एलसिएम लिने। रामले 18 दिनमा गर्छ, श्यामले 24 दिनमा गर्छ। एलसिएम लिने जहिले पनि पहिला। यो दुइटाको एलसिएम 72। यसले नि भाग जाने, यसले नि भाग जाने पहिलो सङ्ख्या। यदि आएन भन्दा यसरी गर्ने, 18 18 र 24को दुना 9 12, तिया 3 तिया 3 चौको 3 चौको 12 तिया 36 दुना 72, एलसिएम 72। अब 18ले 72लाई 4 पटक, 24ले 72लाई 3 पटक, जम्मा काम गर्नुपर्ने 72। एलसिएम चाहिँ गर्नुपर्ने काम हो। त्यो मध्ये श्यामले एक्लै 3 दिन गरेपछि श्यामले एक्लै 3 दिन गर्यो, श्यामले एक्लै 3 दिन गर्यो यो 3। तर अब यसले एक दिन चाहिँ कति काम गर्छ त भन्दा यो 3 चाहिँ यहाँ यसले एक दिन 3 काम गर्छ, इफिसियन्सी 3 छ। उसले 3 दिन गरेको चाहिँ श्यामले एक्लै 3 दिन, श्यामले एक्लै 3 दिन गरेको एक दिनमा 3 काम गर्छ। 72 मध्ये 9 काम चाहिँ श्यामले एक्लै गर्यो, 63 काम चाहिँ मिलेर गरे। मिलेर गरेपछि यसले 4 काम गर्यो, यसले एक दिनमा 3 काम गर्यो। अब चाहिँ दुइटाले मिलेर गरे। अब बाँकी काम कति दिन दुइटाले गर्छन् भने भए चाहिँ 63 अपन 7 गर्दा 9 दिन गरे दुइटाले। राम र श्याम मिलेर चाहिँ 9 दिन गरे। काम कति दिन पुरा भयो भन्दा चाहिँ 9 दिन मिलेर गरे, श्यामले एक्लै 3 दिन गरेछ। काम पुरा भएको चाहिँ 12 दिनमा, यी दुइटाले मिलेर गरेको 9 दिनमा। अस्ति यो मोफामा चाहिँ दुइटाले यो जम्मा काम कति दिनमा पुरा भयो भनेर सोधेको थियो। 80मा चाहिँ ती दुइटाले कति दिन गरे भनेर सोधेको थियो। अब यहाँ कुनै कन्फ्युजन छ भन्नु त? यसमा अब केही कन्फ्युजन भयो भन्नु पर्यो। क्लियर छ। अब रामले 18 दिनमा, श्यामले 24 दिनमा, यसले एलसिएम 72, 72लाई 18ले 4, 72लाई 24ले 3। अब त सकिहाल्यो। अब यहाँ कुनै डाउट भयो भन्नु पर्यो। यसको र यसको एलसिएम 72, जहिले पनि 72 गर्नुपर्ने काम। यो 72 मध्ये यसले एक दिन 4 गर्छ, यसले एक दिन 3 गर्छ। अब यसले एक्लै 3 दिन गर्यो। ल अब अरू गर्नुहोस् त। ल ए र बी मिलेर, यो अस्ति खर्च, ए र बी मिलेर 12 दिनमा गर्छन्। बी र सी मिलेर सो काम, कुनै काम भनौँ न, ल कुनै काम 12 दिन, सो काम 15 दिन गर्छन्। ए र सी मिलेर चाहिँ सो काम 20 दिनमा गर्छन्। अब एक नम्बरमा ए बी र सी तिनैजना मिलेर कति दिनमा गर्छन्? अब एले एक दुईमा ए बी र सी प्रत्येकले एक्ला एक्लै, प्रत्येकले एक्ला एक्लै कति दिन गर्छन्? एक्ला एक्लै कति दिनमा गर्छन्? कति दिनमा गर्छन्? ल ए बी र सी प्रत्येकले एक्ला एक्लै कति दिनमा गर्छन्? ल हेर्नु त।
अब यहाँ हेर्नुहोस् है, पहिला ए र बी मिलेर 12 दिन, बी र सीले 15 दिन, एबिसीले 20 दिन। एबिसी तिनैजना मिलेर कति दिनमा? एबिसी प्रत्येकले एक्लै एक्लै कति दिन? अब यहाँ हेर्नुहोस् है, अब हो तपाईँले त्यहाँ ठिक गर्नुभयो, अरू केही गर्नै परेन। पहिला एलसिएम लिनुहोस्। तिनैजना मिलेर भनेपछि ए र बी मिलेर 12 दिनमा, बी र सी मिलेर 15 दिनमा, ए र सी मिलेर चाहिँ 20 दिनमा। तिनटैको एलसिएम 60, 12ले पनि 15ले पनि 60 20ले पनि भाग जाने पहिलो सङ्ख्या चाहिँ एलसिएम हुन्छ। यसले पनि यसले पनि यसले पनि निशेष भाग जाने पहिलो सङ्ख्या एलसिएम हुन्छ। 60लाई 12ले भाग गर्दा यसले 5, यसले 4, यसले चाहिँ 3 हो। अब जम्मा 60 काम, 60 काम चाहिँ अब 2A 2B 2Cले चाहिँ 2A plus 2B plus 2Cले मिलेर AA 2A, BB 2B, CC 2C मिलेर चाहिँ यो 5 4 र 3, 5 4 3, 60 बाई 5 4 9 3ले 12, 12ले 60लाई भाग गर्दा 5 आयो। 2A 2B 2Cले 5 दिनमा गर्छन्। अब एबिसीलाई त यसो डबल लाग्छ। 2A 2B 2Cलाई 5 दिन लाग्छ भने एबिसीलाई चाहिँ 10 दिन लाग्छ। दिएको A plus B plus C मिलेर 10 दिनमा गर्छन्। 5 इन्टु 2, सबैमा 2 कमना, 5 दुना 10 दिन लाग्यो। मान्छे आधा पार्ने बित्तिकै दिन डबल भयो हो। अब एबिसीलाई चाहिँ ए प्लस बी प्लस सीलाई 10 दिन लाग्यो। यो यसको इफिसियन्सी चाहिँ 60लाई 10ले भाग गर्दा 6, इफिसियन्सी 6 आयो। एबिसीको इफिसियन्सी 6 आयो। त्यसो भए जम्मा काम 60 हो। एले गर्ने चाहिँ, एले चाहिँ ए प्लस बी प्लस सीबाट बी र सी घटाइदिनुहोस्। ए प्लस बी प्लस सीको इफिसियन्सी 6, बी र सीको इफिसियन्सी 4। अब ए को इफिसियन्सी चाहिँ 2। हेर्नुहोस् है, एबिसीको इफिसियन्सी 6, त्यो मध्ये बी र सीको मात्रै 4, एबिसी मध्ये यो बी र सीको 4 भएपछि ए को चाहिँ 2 भयो। एलाई 30 दिन लाग्यो। अब बीलाई 60 काम गर्न बीलाई एबिसीको 6, त्यो मध्ये ए र बीको 5, त्यसो भए अब बीको चाहिँ के अरे ए र सीको 3, त्यसो भए बीको चाहिँ 3, बीलाई 20 दिन लाग्यो। सीलाई 60 अपन एबिसीको इफिसियन्सी 6, त्यो मध्ये ए र बीको चाहिँ 5, एबिसीको 6, ए र बीको 5, यसको अन्तर चाहिँ 1। यसलाई 60 दिन। ल, एलाई 30, बीलाई 20, सीलाई 60 दिन एक्लै एक्लै गर्दा, तिनटैले मिलेर गर्दा 10 दिन। अब जे जे सुधे नि आएन। नबुझिया चाहिँ कहाँनिर भन्दा A plus B plus C 12 भएकै होइन नि। यो 5 4 9 3 12, यो 5 हेरियो देख्नु होइन, ए र बीको 5, बी र सीको 4, ए र सीको 3, अनि ए टु ए हुन्छ 2A, BB 2B हुन्छ 2B, CC 2C हुन्छ 2C, अनि तिनटै मिलेर 5 4 9 3ले 12, 12ले 60लाई भाग गर्दा 5। कसले? 2A 2B 2Cले। एबिसीलाई चाहिँ यसको डबल, यहाँ 2 कमन आयो कि आएन, इन्टु यो सबैमा 2 कमन आएपछि एबिसीलाई यसा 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 2 कमन आएपछि 5 दुना 10 दिन लाग्यो एबिसीलाई। अब एबिसी तिनवटाले 10 दिन, तिनटैले मिलेर सोधेपछि 10 दिन भयो। अब 60लाई 10ले भाग गर्दा इफिसियन्सी 6 भयो। ए प्लस बी प्लस सीको इफिसियन्सी, ए प्लस बी प्लस सीको इफिसियन्सी 6 भएपछि ए र बीकै इफिसियन्सी 5 छ कि छैन यहाँ हेरी, 5, अनि सीको इफिसियन्सी 1 हुँदैन? यो 5 र 1ले 6 भयो कि भएन? हो। अब बी र सीको ए प्लस बी प्लस सी बराबर 6, यो बी र सीकै इफिसियन्सी कति छ? 4 छ। अनि ए को इफिसियन्सी 2 भएन? अनि ए को इफिसियन्सी 2 भयो, 60लाई 30 भयो, अनि यसको 1 भयो, 60लाई 60 भयो। अब यो ए र सीको 3 भयो, ए र सीको 3 भयो, बीको 3 भएपछि 6 भयो, सकियो। यो त तपाईँको एकदम एकैछिनमा भइहाल्यो। अब अरू गर्नुहोस् त। ल गर्नुहोस् है। पी नल बिहान, पी नल बिहान होइन, पी नलले एउटा ट्याङ्की 12 घन्टामा भर्छ। क्यु नलले सो ट्याङ्की 15 घन्टामा भर्छ। पी नल बिहान 7 बजे खोलेर 11 बजे बन्द गरियो। क्यु नल, पी नल बिहान 7 बजे खोलेर 11 बजे बन्द गरियो। क्यु नल चाहिँ बिहान 9 बजे खोलेर भरन्जेल खोलियो। बिहान 9 बजेदेखि भरुन्जेल खोलियो। ठिक कति बज्दा ट्याङ्की भरिन्छ? ठिक कति बज्दा ट्याङ्की भरिन्छ? ल गर्नु त, ठ्याक्कै ठिक कति बज्दा ट्याङ्की भरिन्छ? यो चाहिँ सबै लजिक छ। एउटा भर्ने, समय फरक फरक, एउटा बन्द गर्ने, एउटा खोलिरहने, यो ट्रिकमा भयो जति हुन्छ। अब यहाँ हेर्नुहोस् है, पहिला नम्बर पीले 12 घन्टामा, तपाईँले एकदम यो आफ्नो आफ्नो कन्ट्रिब्युसन तपाईँलाई जहिले पनि सबभन्दा सजिलो यस्तोमा जेसुकै आओस्, प्रत्येकको कन्ट्रिब्युसन, प्रत्येकले कति कति कन्ट्रिब्युसन दिन्छन् त्यति मात्रै हेर्ने। पीले 12 घन्टामा भर्छ, क्यूले 15 घन्टामा भर्छ, यसको एलसिएम 60 आयो। 60 चाहिँ यसको ट्याङ्कीको क्यापासिटी 60 लिटर चाहिँ ट्याङ्कीमा 60 लिटर भरिन्छ भनेर बुझ्नु पऱ्यो। त्यो गर्नुपर्ने काम नै यसको जम्मा टोटल काम भयो। यसले एक घन्टामा कति लिटर भर्छ त? यसले 60 लिटर भर्न 12 घन्टा लाग्छ, एक घन्टा 5 लिटर भर्छ यसले। यसले चाहिँ एक घन्टा 4 लिटर भर्छ। यसले एक घन्टा 5 लिटर भर्छ, यसले एक घन्टा 4 लिटर भर्छ।
माइनस पी चाहिँ 7 बजे खोलेर 11 बजीसम्म 4 घन्टा खोलेको छ। यो चाहिँ 4 घन्टा यहाँ 7 बजेदेखि 11 बजीसम्म 4 घन्टा, पी चाहिँ 4 घन्टा खोलिएको छ। यसले एक घन्टा 5 लिटर पानी दिन्छ। यो जुन इफिसियन्सी छ, एक घन्टामा 5 लिटर यसले पानी दिन्छ एक घन्टामा। यो एक घन्टामा इफिसियन्सी यसको, यसले एक घन्टामा 5 लिटर पानी दिन्छ, एक घन्टामा 5 लिटर पानी दिन्छ। 12ले 60लाई भाग गर्दा पाँच आयो। अब 60मा 20 घट्दा 40 लिटर चाहिँ कसले भर्छ भन्दा यो क्युले भर्छ। क्युले भर्ने भनेको क्युले 40 लिटर भर्छ एक घन्टामा, यसले त 4 लिटर भर्छ भने यसले 10 घन्टा लाउने भयो। यसले 10 घन्टा लाउने भयो भनेपछि तपाईँको बिहान 9 बजे खोलेपछि, 9 बजे खोलेपछि 10 घन्टा लाग्ने भयो। अब 9 बजेदेखि, यो त 9 बजे खोलेको छ, 10 घन्टा लाग्ने भयो भनेपछि कति बजी ट्याङ्की भरियो त? अब बेलुकाको 7 पिएममा ट्याङ्की भरियो आइन्सर। ल, अब यो चाहिँ 9 बजेमा 12 घन्टा जोड्दा बेलुकाको 9 बज्छ, त्योभन्दा 2 घन्टा कम भनेपछि 7 बज्यो, सिद्धिको त। यही प्रश्नमा फेरि यहाँ चाहिँ पहिला क्यु खोलेर यहाँ चाहिँ पी 9 बजे खोलेर भरुन्जेल भरियो भए कति बजे भरिन्थ्यो? ल ल गर्नुहोस्। यही क्वेसनमा अब चाहिँ क्यु चाहिँ 7 बजे खोलेर 11 बजे बन्द गरियो, पी चाहिँ 9 बजे खोलियो। 4 घन्टा खोलेपछि के हो त यो? 7 बजेदेखि 11 बजीसम्म भनेपछि 4 घन्टा हो कि। सिम्पल छ त। 7 बजेदेखि आठ, नौ, दस, 11 बजी 4 घन्टामा। 7 बजेदेखि 11 बजीसम्म 4 घन्टा हुन्छ। 4 घन्टा, एक घन्टा अहिले 5 लिटर भएर त्यही भएर सँगै खुल्यो त आफ्ना तपाईँले कुरा बुझ्नु। ल, मैले तपाईँलाई यहाँ अझै क्लियर, यो चाहिँ तपाईँलाई सहिलो तरिकाले लगायो हो कि तपाईँले भनेको कुरा ठिक छ। जस्तो अहिलेकै क्वेसनमा, ल अहिलेकै क्वेसनमा अझ किन यसरी तपाईँको सँगै खोल्या भन्नुभयो, यो पी क्यू तपाईँलाई यो एकदम इजी। ल, पहिला अहिले क्वेसनलाई म क्लियर पार्छु है। 7देखि यसले 11सम्म एक घन्टा यसले 5 लिटर भर्छ। ल, यो त यस्तो भने त जम्मा तपाईँले 60 लिटर भर्नुपर्ने हो, 60 लिटर भर्नुपर्ने। यसले 7 बजीदेखि 9 बजीसम्म यसले 10 लिटर भर्यो, 2 घन्टामा 10 लिटर भर्यो। यहाँ हेर्नुहोस् है, 7 बजीदेखि 9 बजीसम्म त यो मात्रै खोले, पी मात्रै खोले। यसले पीले 2 घन्टामा पाँच दुना 10 लिटर भर्यो। अब 9 बजीदेखि 11 बजीसम्म दुइटै खोलिए, 9 बजीदेखि 11 बजीसम्म 2 घन्टामा यो पी र क्यू नै खोलिए, पी र क्यू नै खोलिए होइन। यसको पाँच, यसले चार, यो पी र क्यू नै खोलेपछि 2 घन्टामा पाँच र चार, 2 घन्टा चाहिँ पी पाँच मात्रै भयो, 2 घन्टा चाहिँ ऊ भयो। अब 10 प्लस 18, दसले यो 28 हो, यो पाँच चार नौ दुई, के अरे पाँच चार नौ दुना 18 लिटर, 28 लिटर 11 बजीसम्म भयो। 28 लिटर 11 बजीसम्म। यो 9 बजी खोले, 2 घन्टा सँगै खोलिए, यसले 2 घन्टा छुट्टै खोलो, 2 घन्टा सँगै खोलिए। अब त्योभन्दा बाहेकको, अब बाहेकको 32 लिटर चाहिँ, 32 लिटर चाहिँ यो क्युले कति घन्टामा भर्छ? 8 घन्टामा भर्छ। 11 बज्दासम्म तपाईँको यति भइछ, यो 2 घन्टा एक्लै, यो 2 घन्टा सँगै 11, 28 लिटर भयो। 32 लिटर चाहिँ अनि 60 लिटर हुन्छ। 32 लिटर भर्नेलाई 8 घन्टा लाग्छ। 8 घन्टा लागेपछि 11 बजेमा आठ जोड्दा, 11 बजेमा आठ जोड्दा 7 PM भयो कि भएन ल? अब यस्तो लफडा गरेर यो र यो सँगै, ऊ र ऊसँगै किन गर्ने? पीले 4 घन्टा गरेर उसले 4 घन्टा उसको कन्ट्रिब्युसन, यो 2 र 2 4, उसको बाँकी कन्ट्रिब्युसन सिद्धियो। त्यो चाहिँ एकदम इजी हुन्छ। मिनटमा निक्लिँदा नि समस्या हुँदैन, जेमा आए पनि समस्या हुँदैन। अब यहाँ कम समस्या कहाँनिर भयो भन्नु त? हो, अब यो चाहिँ तपाईँको यहाँ चाहिँ अब के भनौँ, त्यही भएर जहिले पनि आफ्नो आफ्नो कन्ट्रिब्युसन छुट्याउनु थाल्ने। मैले तपाईँलाई अहिले भनिनँ भने आफ्नो प्रत्येकको कति कति कन्ट्रिब्युसन गरेँ त्यति हेर्न थालिसकिहाल्छ। अब यहाँ चाहिँ क्यू खोलो, पी चाहिँ 9 बजे खोलो भनौँ। अब सिम्पल त्यही हो, पीले 12 घन्टामा, क्यूले 15 घन्टामा। अब यसको एलसिएम कति आयो? 60 आयो। यसले 1 घन्टामा 5 लिटर, यसले 1 घन्टामा 4 लिटर, होइन? यति हो नि त। अब यो 60 लिटर मध्ये क्यूले 1 घन्टामा 4 लिटर भर्छ। यो 4 घन्टा चाहिँ यहाँको हो, यो 4 घन्टा चाहिँ यहाँको हो। 7 बजीदेखि 11 बजीसम्म 4 घन्टा यो। 1 घन्टामा चाहिँ यो 4 चाहिँ यहाँ, 1 घन्टामा यसले 4 लिटर भर्छ क्यूले। 60 मध्ये 16 लिटर चाहिँ क्यूले भर्यो, 44 लिटर चाहिँ पीले भर्यो। यो 44 लिटर पीले 1 घन्टामा यसले 5 लिटर भर्छ भनेपछि 8.8 घन्टामा भरिने भयो। कति बजे खोल्या छ? 9 बजे खोल्या छ। 9 बजेमा, 9 बजे खोल्या छ, 8.8 घन्टा, 9 8ले 17, 17 बज्ने भने 5 बज्यो। अनि 0.8 घन्टा भने चाहिँ 0.8 इन्टु 60 मिनट प्लस 48 मिनट भनेपछि 5 बजेर 48 मिनटमा ट्याङ्की भरिँदो रहेछ। आन्सर यो भयो। यदि यो क्यू चाहिँ 7 बजेरदेखि 11 बजीसम्म खोलिएको थियो भने त्यो ट्याङ्की 5 बजेर 48 मिनटमा भरिन्थ्यो। किन भन्दा 8.8 घन्टा, 9 बजे यो खोलिया छ, 9 बजेमा 8 घन्टा जोड्दा 17 बजे, 17 बजे भने 5 बजे, अनि 0.8 घन्टालाई 60ले गुणन गरेपछि मिनटमा जान्छ। ल, अब यहाँ कन्फ्युजन कहाँनिर छ? 5 बजेर 48 मिनटमा। ल, अब यहाँ कन्फ्युजन भयो भन्नुहोस्।
के गरेको छु? What did you say? के भने? यो कस्तो काम लाग्यो? के गरेको?
अब यहाँ झुकिनु पर्दैन। ल, अरू गर्नुहोस् त। ल गर्नु है। PQR ले क्रमशः कुनै काम क्रमशः, PQR ले कुनै काम क्रमशः 20, 40 र 60 दिनमा गर्छ। 60 दिनमा गर्छन्। तिनैजना मिलेर सुरु गरेको पिक्युआरले कुनै काम क्रमशः 20, 40 र 60 दिनमा गर्छन्। तिनैजना मिलेर सुरु गरेको 5 दिनमा, सुरु गरेको 5 दिनमा, 5 दिनपछि 5 दिनमा चाहिँ यो पीले छाड्छ, पीले छाड्छ। क्यूले समाप्त हुनुभन्दा क्यूले समाप्त हुनुभन्दा 5 दिन पहिला छाड्छ, 5 दिन पहिले छाड्छ। क्यूले समाप्त हुनुभन्दा 5 दिन पहिला छाड्छ भने काम कति दिनमा पुरा हुन्छ? काम कति दिनमा पुरा हुन्छ? कति दिनमा पुरा हुन्छ? अब यहाँ हेर्नुहोस् है, यो तिनटाको आयो। एउटाले पहिले 5 दिन गरेर छोडो, एउटाले समाप्त हुनुभन्दा 5 दिन पहिला छोडो। मैले तपाईँलाई अहिले के भन्यो भने कसले कति कति कन्ट्रिब्युसन दिए त्यति हेर्ने हो। अब पीले 20 दिनमा, क्यूले 40 दिनमा, आरले 60 दिनमा गर्छ। यो त क्लियर बुझ्नुभयो। यसको एलसिएम कति हुन्छ भन्नुहोस् त पहिला। यो तिनटैको एलसिएम कति हुन्छ? पहिला यो तिनटैको एलसिएम कति हुन्छ? 120। यसले पनि, यसले पनि, यसले पनि भाग जाने। पहिलो सङ्ख्या चाहिँ 2 4 6 को 12 भयो। एक दिनमा यसले 6 काम गर्ने भयो, यसले एक दिनमा 3 काम गर्ने भयो, यसले एक दिनमा 2 काम गर्ने भयो। यसले एक दिनमा 6 काम गर्ने भयो, यसले एक दिनमा 3 काम गर्ने भयो, यसले एक दिनमा 2 काम गर्ने भयो। एक दिनमा 2 काम, यसले एक दिनमा 3 काम, यसले एक दिनमा 6 काम। अब जम्मा हामीले फोकस गर्नु पर्यो 120 काम। 120 काम मध्ये पिक्युआर मिलेर यसले एक दिनमा 6, यसले एक दिनमा 3, यसले एक दिनमा 2, यो चाहिँ एक दिनको काम। यी सबैले मिलेर 5 दिन गरेको, यी सबैले मिलेर 5 दिन गरेको। यो त क्लियर छ। यसले एक दिनमा 6, यसले एक दिनमा 3, यसले एक दिनमा 2, सबैले मिलेर 5 दिन गरेको। यो त क्लियर छ। त्यसो भए यतिसम्म बुझाएको छैन भन्नुहोस् त। तिनटैले मिलेर 5 दिन गरेपछि पीले छाडेको छ, तिनटैले मिलेर 5 दिन गरेपछि पीले छाडेको छ भनेपछि अब हामीले के बुझ्नु पर्यो भन्दा अब 6 3 9 2 11 5 55, 120 माइनस 55, 11 5 55, 120 माइनस 55 घटाउँदा, 120मा 55 घटाउँदा तपाईँको 65 बाँकी। त्यो 65 मध्ये क्यूले समाप्त हुनुभन्दा 5 दिन पहिला छाडेपछि यो 5 दिन चाहिँ कसले गर्छ भन्नुहोस् त? यो 5 दिन चाहिँ कसले गर्छ त? अब पीले त छोडिगयो 5 दिन गरेर, यो पीले त 5 दिन गरेपछि हिँडिगयो। यो क्यूले समाप्त हुनुभन्दा 5 दिन पहिला छोडिसक्यो भनेको अन्तिमको 5 दिन कसले गर्ने हो त? अब पिक्युआर मध्ये आरले गर्ने भयो। आरले एक्लै अन्तिमको 5 दिन गर्ने भयो। आरले एक दिन 2 गर्छ। अन्तिमका 5 दिन चाहिँ आरले एक्लै गर्ने भयो, किनकि पीले त पहिले छोडिसक्यो, क्यूले 5 दिन पहिले छोडिदियो भनेपछि अन्तिमसम्म गर्ने त आर भयो। त्यही भएर आरले एक्स्ट्रा 5 दिन गरौँ। भनेपछि यो तिनटैले मिलेर, पिक्युआर तिनटैले मिलेर 5 दिन गरे, आर एक्लैले एक्स्ट्रा 5 दिन गरो। अब बाँकी रहेको चाहिँ 65मा 10 गर्दा 55। यो 55 काम चाहिँ कसले गरे त भन्दा क्यू र आरले, क्यू र आर मिलेर गरे, किनकि पीले पहिले छोडिसक्यो 5 दिन गरेपछि अन्तिमको 5 दिन आरले गरो, त्यो बिचको चाहिँ क्यू र आरले गरे। त्यसो भए क्यू र आरले भनेपछि 3 प्लस 2 क्यू र आरको, यो क्यूको भयो, यो आरको भयो। त्यसो भए यो 11 दिन लाग्यो, यसले 11 दिन जम्मा कति दिन लाग्यो त भन्दा 5 5 10 र 11ले जम्मा 21 दिनमा काम सकियो। एन्सर 21 दिन। ल, तिनटैले पिक्युआरले 5 दिन गरे, आरले एक्लै 5 दिन गरो, अनि यो 55 काम चाहिँ क्यु र आरले 11 दिनमा गरे। जम्मा काम चाहिँ 11 5ले 16 5ले 21 दिनमा टोटल काम सकियो। अब यहाँ कन्फ्युजन भयो भन्नुभयो, यिनीहरूमा कुनै कन्फ्युजन भयो भन्नु। अब यहाँ हेर्नुहोस् है, यहाँ मणिजीले फेरि एकचोटि भनिदिनु भन्नुभयो। ल यहाँ हेर्नु, म अझै क्लियर पार्छु। अब तपाईँलाई म एकचोटि यहाँ अझै क्लियर पारेर तपाईँलाई क्लियर भयो। यहाँ हेर्नुहोस्, जम्मा 120 काम गर्नुपर्ने तपाईँहरूले। पीले 5 दिन गरौँ, पीले एक दिन कति गर्छ? पीले एक दिन 6 गर्छ। क्यूले 16 दिन गरौँ, क्यूले 16 दिन गरौँ, किनकि अन्तिमको 5 दिन काम त 21 दिन सकिए। आरले 21 दिन गरौँ, यसले आरले 21 दिन गर्दा एक दिन 2 काम गरौँ। पीले 5 दिन गरौँ, यसले चाहिँ अब 16 दिन गरौँ, सकिनुभन्दा 5 दिन पहिला भनेपछि त ल यो 16 दिन गरौँ, यसले एक दिन 3 गर्छ। ल यो तिनवटा जोड्नु चाहिँ 120 आयो नि। यसले 5 दिन गरेर छोडो सिद्धियो, यसले 16 दिन गरौँ, सकिनुभन्दा 21 दिन काम सकिएपछि सकिनुभन्दा 5 दिन पहिला छोडेपछि यसले 16 दिन गरौँ, यसले 21 दिन गरौँ, यसले एक दिन 2 गर्छ भनेपछि यसले 42 काम गरौँ, यसले 48 काम गरौँ, यसले 30 काम गरौँ, यो सबै जोड्दा 120 काम भयो, सकियो। त्यो अप्सनलाई राखिदियो भने एकैछिन आइहाल्छ कि। तपाईँलाई अप्सन 21 दिन दियो, हेर्नुहोस् है। अब यसलाई यसरी पनि भयो, अब अरू जानिएन भने अप्सनलाई टेकेर पनि हुन्छ कि। काम कति दिन पुरा हुन्छ भनौँ, 21 दिन दियो, अर्को 18 दिन भन्ला, अर्को 24 दिन भन्ला, यसरी भन्ला। 21 दिन पीले 5 दिन गरौँ, 21 दिन काम सकिया भए क्यूले कति दिन गरौँ? 21 दिन काम सकिया भए पीले 5 दिन मात्रै गरे हो, सुरु गरेको 5 दिनमा पीले छाड्या। क्यूले समाप्त हुनुभन्दा 21 दिन सकिया भए यसले 16 दिन गरे, समाप्त हुनुभन्दा 5 दिन पहिला 21 दिन सकिया भए यसले 16 दिन गरे। त्यसो भए यसले पनि छोड्ने, यसले पनि छोड्ने भएपछि त आरले गर्ने हो। यसले 21 दिन गरे, यसले एक दिनमा पीले एलसिएम लिँदाखेरि कति आएछ होइन? यो 20, 40 र 60को एलसिएम चाहिँ हाम्रो एलसिएम कति आएछ? 120 आएको छ। यसले 6 गर्छ, यसले 3 गर्छ, यसले 2 गर्छ, यसले 6 गरौँ, यसले 3 गरौँ, यसले 2 गरौँ, 6 पञ्चे 30, 16 तिया 48 र 42, यसो गर्दाखेरि 120 आयो, ठ्याक्कै मिलिहाल्यो। यति पनि गर्ने हुन्छ त, अहिले मैले सिकाएर गर्ने हुन्छ त्यो त। हरेकको कन्ट्रिब्युसन छुट्याउनु थालेपछि त एकैछिन आइहाल्छ नि। ल अब अर्को एउटा गर्नु त। एबिसीले कुनै काम क्रमशः, एबिसीले कुनै काम क्रमशः 20 दिन, 30 दिन र 60 दिनमा गर्छ, 60 दिनमा गर्छन्। एलाई बी र सीले, एलाई बी र सीले प्रत्येक तेस्रो दिन आएर सघाउँछ। प्रत्येक तेस्रो दिनमा, कहिले काहीँ वैकल्पिक दिन आउँदैन, प्रत्येक तेस्रो दिन आएर सघाउँछन्, दिनमा आएर सघाउँछन्। भनेपछि तपाईँले पहिलो दिन यसले मात्रै गर्यो, दोस्रो दिन यसले मात्रै गर्यो, तेस्रो दिन चाहिँ ए पनि गर्यो, बी र सी नि आए, हरेक तेस्रो दिन बिराएर सघाउँछन्। अनि फेरि चौथो दिन एक्लै, हरेक दुई दुई दिन बिराएर खेतालो बोलायो भनौँ, दिनमा आएर सघाउँछन् भने काम कति दिनमा पुरा हुन्छ? काम कति दिनमा पुरा हुन्छ? ल एलाई बी र सीले प्रत्येक तेस्रो दिन आएर सघाउँछ।
अब यहाँ हेर्नुहोस् है। अब हो, यहाँ हेर्नुहोस् है। एले 20 दिनमा, बीले 30 दिनमा, सीले 60 दिनमा। एलसिएम 60। यसले एक दिन 3 काम गर्छ, यसले एक दिन 2 काम गर्छ, यसले एक दिन 1 काम गर्छ। भनेपछि हरेक 3 दिनमा कति काम हुन्छ भन्दा आज एले 3 दिन काम गरो, भोलिपल्ट नि एले 3 काम गरो, यसले त एक दिन 3 गर्छ नि त। अर्को तेस्रो दिन चाहिँ खेताला नै आए, 3 त गरो, बीले 2 गरो, सीले 1 गरो। एक दिन, 2 दिन, 3 दिनमा कति काम गरे भन्नु त? एलाई बी र सीले प्रत्येक तेस्रो दिन सघाएको हो भनौँ। एलाई बी र सीले प्रत्येक तेस्रो दिन सघाएको भन्दा त पहिलो दिन यसले मात्रै गरो, दोस्रो दिन पनि यसले मात्रै गरो। अब वैकल्पिक दिन सघाएको भए यहाँ हुन्थ्यो, यति मात्रै हुन्थ्यो। बीलाई सघाएको भने अब यहाँ चाहिँ बी हुन्थ्यो, अनि यतापट्टि एबिसी हुन्थ्यो। सीलाई सघाएको भने अब यहाँ चाहिँ सी हुन्थ्यो, यहाँ एबिसी हुन्थ्यो। केही फरक परेन। अब यहाँ चाहिँ यो एक दिन, 2 दिन, 3 दिनमा 3 3 6, 3 9 2 11, 1ले 12, 12 काम 3 दिनमा गर्दा रहेछन्। पहिलो दिन यसले गर्यो, भोलिपल्ट दिन यसले गर्यो, बी र सीले चाहिँ तेस्रो दिन आएर सघाए। अब एक काम गर्न घटी दिन 3/12। अब 60 काम गर्न चाहिँ 3/12 इन्टु 60, अब 12 पञ्चे 60, पाँच तिन 15 दिनमा। ल, सकियो। यो यसले 3 दिन काम गरो, यसले पनि 3 काम गरो होइन। यसलाई बी र सीले सघाएका छन्, यहाँ 3 2 1 सकिएको त। अब झुकिन्छ त यसमा? क्लियर छ नि। भनेपछि त्यो यो 3 दिन सघाएको भनेपछि पहिलो दिन दोस्रो दिन त उसले मात्रै गर्यो, अनि एक दिन 2 दिन 3 दिनमा 3 3 6 3 9 2 11 1 12 काम गर्न 3 दिन लाग्यो। गर्नुपर्ने काम 60 काम छ, यो त होल एलसिएम काम गर्नु पर्यो। त्यसो गर्दा 15 दिन लाग्यो। अब जम्मा 60 काम, यसले एक दिन 3, यसले एक दिन 2, यसले एक दिन 1। एलाई आज यसले पहिलो दिन काम गर्यो, 3 काम गर्यो, 60 काममध्ये यसले पहिलो दिन 3 काम गर्यो, दोस्रो दिन यसले 3 काम गर्यो, तेस्रो दिन यसले त गरे हो, यसलाई सघाउन आएका छन्, खेताला बोलाएको, यसले 2 यसले 1 गर्यो। भनेपछि तपाईँको 3 दिन बित्दाखेरि 3 3 6 3 9 2 11 1 12 काम पुरा भयो। 12 काम 3 दिनमा भयो, 60 काम गर्नुपर्ने छ नि, आइन्छ 15 दिन ल। अब भोलि पनि हामी यस्तै टाइपका एडभान्स लेभलका समय र काम नै भोलि पनि पुरै लाग्छ। ल, त्यो इफिसियन्सीको गरे होइन, अर्को गरे होइन, एउटा क्वेसन त कन्फर्म आउँछ आउँछ। अब कति छिटो भन्नुहुन्छ, एक घन्टा त हुन्छ नि। हात्तेरी, अब पढिरहनु के भइछ र, नहातिनुहोस्। तपाईँलाई चाहिँ 2 घन्टा भए त छिटपिटी आइहाल्छ नि। ल, सबैलाई आज नमस्कार छ, भोलि।